नमस्कार दर्शकवृन्द, आइएमई मिडिया नेपालमा यहाँहरूलाई स्वागत छ। म छु निशा राई। दर्शकवृन्द, अहिले नेपाल लगायत विश्वभरि नै महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसको बारेमा एकदम उपलब्धिमूलक जानकारी लिएर यहाँहरूमा आज उपस्थित भएकी छु। र अहिले नेपालमा पनि कोरोना भाइरस 3 जनालाई सङ्क्रमण भएको भन्ने समाचार सुन्नमा आएको छ र यस भाइरस नफैलियोस् भन्नको लागि नेपाल सरकारले विभिन्न किसिमका नियमहरू लागू गरिएको छ। साथै अहिले नेपालभरि नै लकडाउनको व्यवस्था गरिसकेको छ। कोरोना भाइरस सङ्क्रमण फैलन नदिनको लागि दक्षिण कोरियाले अपनाएको उपायहरू यहाँहरूमाझ प्रस्तुत गर्ने जमर्को गरेकी छु र यस भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला र धेरैभन्दा धेरै लाइक, कमेन्ट एन्ड सेयर गर्न नभुल्नुहोला। एक महिना अघिसम्म तीव्र गतिमा कोरोना भाइरस फैलिएको मुलुक थियो दक्षिण कोरिया। त्यहाँ एउटा चर्चबाट कोरोना भाइरसको सङ्क्रमण फैलिएको थियो। यो समाचार सामग्री तयार पार्दासम्म दक्षिण कोरियामा जम्मा 9037 जनामा कोरोना सङ्क्रमण देखिएको छ। त्यही कारण दक्षिण कोरियाली प्रधानमन्त्री चुङ स्वे क्युनले देशमा सङ्कटकालीन अवस्था आएको टिप्पणी गरेका छन्। कोरोना सङ्क्रमण देखिएका क्षेत्र डेगु र चङडोलाई विशेष हेरचाह क्षेत्र घोषणा गरिएको छ। यी क्षेत्रबाहेक अन्य दक्षिण कोरियाको जनजीवन सामान्य छ। न्युयोर्क टाइम्सको अनुसार अर्थतन्त्र बन्द नगरिकन पनि कोरोना नियन्त्रण गर्न सकिन्छ भन्ने पाठ दक्षिण कोरियाबाट सिक्नु पर्दछ। ठूलो सङ्ख्यामा सङ्क्रमित देखिए पनि अन्यत्रको जस्तो ठूलो लकडाउन नगरी नै दक्षिण कोरियाले लिएको छ। लकडाउन नगरी नै दक्षिण कोरियाले कोरोना नियन्त्रणमा लिएको छ। त्यही कारण कोरोना भाइरसबाट सङ्क्रमितहरूको सङ्ख्या 10,000 पनि नाघ्न सकेको छैन। आखिर दक्षिण कोरियाले त्यस्तै के गर्यो? आखिर दक्षिण कोरियाले त्यस्तो के गर्यो जसको कारण दक्षिण कोरियामा कोरोना भाइरसको सङ्क्रमण त्यति साह्रो फैलिन पाएन? दक्षिण कोरियाले कोरोना सङ्क्रमणलाई थप फैलिन नदिन अपनाएको उपाय निम्न बमोजिम छन्। सङ्कट आउनु अगावै हस्तक्षेप। 1 नम्बरमा रहेको छ सङ्कट आउनु अगावै हस्तक्षेप। जनवरीको अन्तिमतिर कोरोना सङ्क्रमणबाट एकजनाको मृत्यु भएपछि कोरियाले स्वास्थ्यकर्मीसँग घनीभूत संवाद गर्यो। त्यस क्रममा कोरोना जाँच गर्ने किट ठूलो सङ्ख्यामा उत्पादन गर्ने निर्णय भयो। लगत्तै दैनिक 1 लाख कोरोना जाँच गर्न किट उत्पादन हुन थाल्यो। दक्षिण कोरिया ती किट अहिले अन्य देशमा निर्यात गर्ने तयारीमा समेत लागेको छ। छिटो र दुई नम्बरमा रहेको छ छिटो र धेरै जाँच। दक्षिण कोरियाले कोरोना जाँच गर्ने किट अत्याधिक सङ्ख्यामा त उत्पादन गर्यो नै, अन्य देशको तुलनामा कोरोनाबाट सङ्क्रमित भएका छन् कि छैनन् भन्ने विषयमा धेरै मानिसमा परीक्षण पनि गर्यो। प्रति व्यक्ति दरले भन्ने हो भने अमेरिकाको तुलनामा दक्षिण कोरियाले 40 गुणा बढी मानिसमा परीक्षण गरेको थियो। 23 मार्चसम्म उसले 3 लाखभन्दा बढी मान्छेको परीक्षण गरिसकेको छ। धेरै मानिसमा परीक्षण गर्दा सङ्क्रमण फैलिए नफैलिएको छिटो जानकारी पाउन मद्दत पुग्यो। 3 नम्बरमा रहेको छ सम्पर्क ट्रेसिङ, आइसोलेसन र निगरानी। कोरोना सङ्क्रमण देखिएको व्यक्तिको सम्पर्कमा आएको व्यक्ति छिटोभन्दा छिटो पत्ता लगाउने, तिनको जाँच गर्ने, आइसोलेसनमा राख्ने र शङ्कास्पद व्यक्तिलाई निगरानीमा राख्न दक्षिण कोरियाले आफ्नो इपिडेमियोलोजी सेवालाई प्रहरीको अनुसन्धान शैली जसरी नै प्रयोग गर्यो। उपाय नम्बर 4 मा रहेको छ जीपीएसद्वारा फोन ट्र्याक। कुनै पनि क्षेत्र र जिल्लामा सङ्क्रमित देखिएमा त्यो क्षेत्रमा बसोबास गर्ने सबै व्यक्तिको फोनमा सूचना पठाइयो र शङ्का लागेमा परीक्षणको लागि आउन भनियो।
वासिङटन पोस्टको अनुसार सङ्क्रमित व्यक्तिको सम्पर्कमा आएका व्यक्तिको ग्लोबल पोजिसनिङ सिस्टमबाट फोन ट्र्याक गरियो। सङ्क्रमित व्यक्ति परीक्षण हुनु अघि कहाँ गएको थियो भनेर सार्वजनिक वेबसाइट मार्फत जानकारी दिइयो। त्यसैले गर्दा मान्छेलाई परीक्षण गराउन सहज भयो। उपाय नम्बर 5 मा रहेको छ, दक्षिण कोरियासँग सार्वजनिक स्थलमा तापक्रम मापक यन्त्र धेरै छैनन्, स्वास्थ्यकर्मी पनि धेरै छैनन्, तर उनीहरूले विभिन्न सञ्चार माध्यमबाट कोरोना सचेतना जानकारी गराइरहे। बारम्बार जनतालाई परीक्षणको लागि आग्रह गरे। लकडाउन गरिएको दुईवटा सहरको जनताको आवश्यकता सोधिरहे। यसैको परिणाम हो अहिले दक्षिण कोरियामा दैनिक 19,000को कोरोना भाइरसको सङ्क्रमण भए नभएको परीक्षण गर्ने गरेको छ। दक्षिण कोरियाको मोडलबाट प्रभावित भएकैले हो विश्व स्वास्थ्य सङ्गठनले बारम्बार भनिरहेको छ, कोरोनाको परीक्षण गरौँ, कोरोनाको परीक्षण गरौँ, कोरोनाको परीक्षण गरौँ।